तत्कालीन उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम र उद्योग मन्त्री महेश बस्नेतले 2071मा भैरहवामा विशेष आर्थिक क्षेत्र सेजको संयुक्त उद्घाटन गरी सञ्चालन भएको घोषणा गर्नुभएको थियो। जतिबेला सेज ऐन नै बनेको थिएन। 2073मा उद्योग स्थापना गर्न आवश्यक विद्युतको व्यवस्था बिना नै तत्कालीन उद्योग मन्त्री नवीन्द्र राज जोशीले सेज दोस्रो पटक उद्घाटन गरी फेरि सञ्चालन भएको घोषणा गर्नुभयो। मन्त्रीहरूले आफ्नो पालामा काम भएको देखाउन दुई दुई पटक उद्घाटन गरे पनि सेज अझै सञ्चालनमा आएको छैन।
ज्यादै हामी निराश भएका छौँ। मैले 2063 सालको मङ्सिरमा पहिलोपटक आवेदन दिएको थिएँ। लगभग 10 वर्षदेखि त्यो संरचना बनेर तयार छ। अनि दोस्रो पटक फेरि 2073 वर्षमा हामीले आवेदन दियौँ। 3टा उद्योगको मेरो आवेदन पनि स्वीकृत भएको छ। तर हाल चाहिँ नि त्यहाँको व्यवस्थापन हेर्दा र सरकारको इच्छा शक्ति हेर्दाखेरि मलाई लाग्छ कि हाल अहिले पनि त्यहाँ 3 वर्ष 2 वर्ष चाहिँ नि सञ्चालन हुन मैले कुनै सम्भावना देखेको छैन।
सरकारले निर्यातजन्य उद्योग स्थापना गरी बढ्दो व्यापार घाटा कम गर्ने र मुलुकको आर्थिक वृद्धि गर्ने अभिप्रायले 52 बिघा जग्गा अधिग्रहण गरी 2057मा नमुनाको रूपमा आयोजना अगाडि बढाएको थियो। तर 11 वर्ष लगाएर जेनतेन निर्माण सम्पन्न गरिए पनि सञ्चालनको कुनै छाँट छैन।
जुन सरकार परिवर्तन हुन्छ अनि एउटा उद्योग मन्त्री हुन्छ, त्यसले आएर चाहिँ एउटा अफिस उद्घाटन गर्छ, अर्को उद्योग मन्त्री हुन्छ त्यसले आएर तपाईँको सेज उद्घाटन गर्छ। तर त्यहाँ लगानी गरेको व्यवसायी उद्योगीहरूलाई चाहिँ कुनै किसिमको राहत पनि छैन। र अर्को कुरो के त भन्दा सेज सञ्चालनको दृष्टिकोण सरकारमा छँदै छैन। सिर्फ सेज भनेर प्रचारबाजी मात्रै भएको छ। त्यहाँ विद्युत कसरी ल्याउने भन्ने योजना पनि अहिले सरकारको छैन।
निर्माण कार्य सम्पन्न भई दुई दुई पटक उद्घाटन गरिएको सेज सञ्चालनमा नआउँदै भवन चुइन थालेका छन्। सडक ढल जस्ता संरचना मर्मत गर्नुपर्ने अवस्थामा छन्। राष्ट्रिय प्राथमिकतामा परेको यो आयोजना अलपत्र परेको छ।